त बालेन आएको बेलादेखि हो, घन्टी घन्टी भन्दै।
भेट्नुभयो बालेन शाहलाई यहाँ?
भेटेको, अस्ति आउनु भएको थियो।
हजुर।
एकदम रमाइलो लाग्यो, बाई बाई गर्नुभयो त्यो बेलामा।
भेट्न त पाइएन, रोडैबाट भयो।
बालेनले केही गर्छ भनेर अब हामीले भोट दिनुपर्छ। पहिला पनि अरूलाई दिएको हो, नगरेको देखेको हो। अब चाहिँ जनताले बालेन चाहेर केही गर्छ भनेर बालेनलाई जिताउन थालेको हो।
ओके, यो पटक तपाईँहरूकोबाट नरेन्द्र शाहजी उम्मेदवारको रूपमा हुनुहुन्छ, के छ उहाँलाई भारी मतको साथ तपाईँहरू विजयी गराउँदै हुनुहुन्छ?
हजुर, उहाँलाई जिताउने भन्ने हाम्रो पुरै परिवार, पुरै गाउँ एक टोली भएको छौँ, एकजुट भएको छौँ जिताउनको लागि।
हजुर।
र हामी चाहन्छौँ उहाँ जित्नुहुन्छ भनेर।
ओके, भनेपछि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा तपाईँहरू हेर्न चाहनुहुन्छ?
हजुर, हजुर, एकदम।
के छ माहौल, कस्तो छ बहिनी यहाँको?
एकदम पुरै हेर्नु, पुरै घन्टी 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 मात्रै छ।
के भन्नुहुन्छ यहाँको आम जनताहरूलाई? तपाईँ पनि जेनजी नै हुनुहुन्छ।
हजुर, म पनि जेनजी नै हो। सबै आम जनतालाई भन्छु, घन्टीमा भोट हाल्नु एकचोटि, सबैलाई चान्स दिनुपर्छ, नयाँ उठ्नु भएको र उहाँलाई जिताउनुपर्छ हामीहरूले।
कति दिनदेखि घन्टी बजाउँदै हुनुहुन्छ?
म त बालेन आएको बेलादेखि हो, घन्टी घन्टी भन्दै।
भेट्नुभयो बालेन शाहलाई यहाँ?
भेटेको, अस्ति आउनु भएको थियो।
हजुर।
एकदम रमाइलो लाग्यो, बाई बाई गर्नुभयो त्यो बेलामा।
भेट्न त पाइएन, रोडैबाट भयो।
खुसी लाग्यो।
खुसी, एकदम खुसी छु म।
तपाईँहरूको हातमा घन्टीको झन्डा रहेछ, के छ तपाईँहरूको यसपालि विचार?
घन्टी छापमा भोट दिने।
घन्टी छापमा? घन्टी छापमा किन भोट दिने?
त्यतिकै।
केही त होला, केही थाहा भएको होला।
केही थाहा भएको छैन, त्यतिकै दिने भोट।
त्यत्तिकै भोट दिने। कसको लागि भोट दिने?
कसको लागि?
प्रधानमन्त्री को बन्दैछ घन्टीबाट?
थाहा छैन, त्यो कुरा मलाई थाहा छैन दाइहरू, थाहै छैन।
ल ठिक छ।
साँच्ची हो, मलाई थाहा छैन, तर भोट दिने घन्टी छापमा।
भोट चाहिँ घन्टीमै दिने।
दिने।
ल हस्, धन्यवाद।